Nepal Plus Radio एवं टेलिभिजन।
नमस्कार, नेपाल प्लसको प्रस्तुति कार्यक्रम जानकारीमा म कार्यक्रम सञ्चालिका कुन्ती घले उपस्थित भइसकेकी छु। तपाईले यो कार्यक्रम नेपाल प्लस टेलिभिजनको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ र यदि तपाई फेसबुक चलाउँदै हुनुहुन्छ भने www.nepalplusradio.com login गरेर तपाईले हेर्न र सुन्न सक्नुहुन्छ। हामीले यस कार्यक्रममा विविध कारणले गर्दा शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूको कार्य सक्षमतामा समस्या हुन आए उहाँहरूलाई समाजले शारीरिक अपाङ्गता भने तापनि उहाँहरू मानसिक रूपमा सपाङ्ग, उहाँहरूमा असीमित प्रतिभाहरू लुकेर रहेका हुन सक्छन्। ती प्रतिभाहरूको पहिचान गर्ने, उजागर गर्ने, प्रस्फुटन गर्ने उद्देश्यका साथ नै हामी कार्यक्रममा जुटेका छौँ। आजको श्रृङ्खलामा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसलाई तपाईँहरू धेरैजनाले चिन्नु भएको पनि होला र नचिन्नु भएको भए पनि आजदेखि चिन्नुहुनेछ, उहाँलाई धेरै माया गर्नुहुनेछ। आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ जीवन गिरीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै स्वागत छ।
हजुर, स्वागत। यस टेलिभिजन च्यानलबाट बोल्ने मौका दिनुभएकोमा हजुरहरूमा आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम जीवन गिरी हो। म खास स्याङ्जा जिल्लाको लामगे सानी बैदी भन्ने ठाउँमा मेरो जन्म भएको हो र
कति साल, कति विक्रम सम्वत कतिमा?
विक्रम 2017 साल चैत 22 गते मेरो जन्म भएको हो र अनि म यस पोखरामा म चाहिँ 12-13 वर्षको उमेरको बच्चा हुँदादेखि त मलाई पोलियो प्यारालाइसिस भन्ने रोग लाग्यो र त्यसपछि पोलियो प्यारालाइसिस रोग लागेको कारणबाट औषधि उपचारको लागि पोखरा ल्याउनु भएको। पोखरा मिम अस्पतालबाट मलाई काठमाडौँ वीर अस्पताल पठाइदिनु भयो। वीर अस्पतालमा 13 दिन राखेर उहाँले वीर अस्पतालले चाहिँ मलाई बेङ्गलोर पठाउने अवस्थामा भएपछि मेरो फुपू हरिमाया गिरीले चाहिँ घरको अलिकति खेतहरू बेचेर पनि अनि बेङ्गलोर लाने प्रस्थान गर्नुभयो र बेङ्गलोरमा चाहिँ बेङ्गलोरको डाक्टरहरूले औषधि उपचार गर्दा मेरो एक्कासी के भएर भएको भनेर हजुरले जानकारी लिन त खोज्नुभएकै होला। त्यसपछि मेरो खासै के भएको भन्दाखेरिमा पहिला पनि मलाई अलिअलि खुट्टा निदाउने बिउजनी भइरहन्थ्यो। त्यसपछि एक्कासी मलाई टाइफाइड र ज्वरो आएको अवस्थामा 2-4 दिन ज्वरो आएको बेला भएको थियो। यसै बेलामा चाहिँ मलाई राति सुतेको अवस्थामा मेरो खुट्टा एक्कासी निदाउन पुगेर निदाएपछि अनि मेरो खुट्टा चाहिँ बिम्झँदै बिम्झिएन। मेरो उमेर त्यसपछि मेरो उमेर त्यति बेला 12 पुगेर 13 वर्षमा लागेको अवस्था थियो र मलाई व्यथा लागेको पनि उही चैतकै महिना थियो र त्यसपछि बेङ्गलोरले औषधि उपचार गर्न यति सुई लगाउनु भयो, यो मरेको खुट्टाहरू बिम्झनलाई धेरै प्रयास गर्नुभयो उहाँले। 1 महिना 17 दिनसम्म बेङ्गलोरले त्यहाँ काम गर्दा पनि कुनै आदेश उदेश नदेखिएकोले यस्तो बिरामीलाई तपाईँहरूको क्षमता कस्तो छ, बेङ्गलोर लैजान राजस्थान लैजाने हो भने त्यहाँका डाक्टरहरूले केही अनुभव गर्न सक्नुहुन्छ भनेर उहाँले बेङ्गलोरले राजस्थानलाई चिठी लेख्थिएर त्यसपछि मलाई बुटोलको शिक्षा मन्त्री मोदनाथ प्रसिद्धले पनि मलाई केही सहयोग गर्न पाउनु भएको थियो।
अनि तर उपचार राम्रोसँग सम्भव भएन?
औषधि उपचार राम्रोसँग सम्भव भएको, मेरो खुट्टा नै मरेको भएर यो खुट्टामा कुनै सुई लगाउँदा पनि खुट्टाले थाहा पाइदिएन अनि सुईको पानी खुट्टाले सार्दिएन।
ए, अनि त्यसपछि चाहिँ अरू कुनै विकल्प उपायहरू छैन भन्नुभयो?
उहाँले चाहिँ विकल्प उपाय कुनै सोच्नु भएको थियो। मेरा खुट्टा चाहिँ मरेको भएर मैले केही थाहा नपाउने भएर मेरो खुट्टा जता गयो उतै, अहिले त नक्कली खुट्टा हाल्न पनि नमिल्ने र उहाँले चाहिँ नमिलेको कारणबाट मलाई एउटा सानो व्हिल चेयर दिएर उहाँले पठाउनु भएको हो। त्यसपछि म बुटोलतिर बस्न नसकेर यसै पोखरातिर आएर यसै पोखरामा हिँडडुल गर्दा यहाँ पोखराको सम्मो ठाउँ देखेर यतै हिँडडुल गर्ने, बेलुका फुपूकोमा जाने, दिनभरि पोखरामा हिँडडुल गर्ने, कार्यालय प्रमुखहरूसित कसैलाई आर्थिक सहायता ल्याऊ भन्ने, कसैलाई चाहिने जागिरै लगाइदेऊ भन्ने गर्दा गर्दै।
तपाईँले कति वर्ष, 12-13 वर्षको उमेरदेखि यस्तो समस्या भयो तपाईँलाई?
हजुर, मलाई चाहिँ नि 12 पुगेर 13 वर्षको लाग्ने भन्दा वैशाखमा लाउने थिएँ र चैतैदेखि मलाई बिरामी लागेको।
अनि त्यतिखेर तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
त्यतिखेर म चाहिँ बल्ल 3 कक्षामा पढ्थेँ। त्यसपछि त्यो पढाइको ध्यान बिरामी भएपट्टि फेरि फर्केर गएर अनि फेरि पछाडिबाट फेरि चाहिँ यो रोग 18 वर्षको हुँदा सन्चो भएको कारणबाट फेरि 18 वर्षदेखि पढ्न सुरु गरेको मैले।
अर्थात् 18 वर्षको हुँदाखेरि तपाईँको हलचल गर्न अलि सहज भयो?
यस्तै हात खुट्टाले टेक्न सक्ने, खुट्टा निदाइहाल्यो, खुट्टामा कुनै दुख्ने समस्या केही पनि आएन। अब हातले मात्रै टेक्न सक्ने भएर यस पोखराको विद्वानहरूले केही पढे लेखो गर्यो भने केही न केही हुन्छ, यस्तो व्यक्तिले पढ्यो भने केही हुन्छ भनेर उहाँले चाहिँ नि प्रयास गरिदिनु भएको थियो। त्यसपछि म पढ्दै जाँदाखेरिमा भइहाल्यो, अब धेरै पढेर पनि के गर्ने, उमेर त छिप्पिँदै गयो। अब भयो
कति कक्षासम्म पढ्नुभयो तपाईँले?
मैले खासै 8 कक्षासम्म पढेको, 8 कक्षा पास हो, 9 कक्षामा फेल हो म।
यता स्याङ्जा जिल्लामै कि कास्कीमै पढ्नुभयो?
पढेको मैले स्याङ्जा जिल्लामा हो पढेको, त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा हो मैले शिक्षा दीक्षा लिएको। अनि पोखरामा आएर केही यहाँभन्दा पढ्ने मौका पाउँछु कि भनेर फेरि हाम्रो चाहिँ बाबाले बोकेर ल्याउनु पर्ने हुन्थ्यो आँधी खोला तरेर, आँधी खोलामा पुलको व्यवस्था पनि त्यति थिएन र बोकेर ल्याउँदा एक दिन बाउ छोराले नै आँधी खोलाले बगाएको कारणबाट अनि भोलिदेखि स्कुल नजाने भनेर बाबाले बन्द गरेर राखिदिनु भयो। त्यसपछि अनि पछि एक दुई वर्ष त्यहाँ रहिसकेपछि, पढाइ छोडेर रहिसकेपछि फुपूले फेरि पनि डबल पढाउँछु भनेर यता ल्याउनु भएको थियो। फुपूका पनि कुनै समस्या के के भए अनि उहाँले पढाउन सफल हुन सक्नु भएन।
तपाईँले फुपू बुबा भन्नुभयो, परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ तपाईँको?
मेरो चाहिँ अहिले त बुबा आमा सबै नै बित्नुभयो। पहिला बुबा आमा अनि बढीमा फुपू, त्यसपछि बुबा आमा बितेपछि घरको सदस्यकै रूपमा फुपूले काम गरिदिनु भएको थियो मलाई।
अनि अहिले चाहिँ?
अहिले फुपू पनि बितिसक्नु भयो र अहिले हामी यसो साउको घरमा बस्छौँ। अहिले यहाँ चाहिँ भाडाको घर हो यो।
हजुर, अहिले दिदी हुनुहुन्छ, मैले देख्दैछु दिदी। अनि
यहाँ घरबेटी, अब हाम्रो घरबेटी साहुको नाम चाहिँ रुद्रबहादुर कार्की भनेर भनिएको म सुनिराखेको छु।
भन्नाले बाबु नानीहरू कतिजना छन् तपाईँ?
मेरो चाहिँ दुईवटा बाबु र नानी।
दुईजना बाबु नानी।
हजुर।
तपाईँले चाहिँ 12-13 वर्षको उमेरमा त्यस्तो समस्या भयो, अनि त्यतिखेर चाहिँ तपाईँले चाहिँ आफ्नो घर परिवार अनि स्कुलमा शिक्षक अनि आमा बुबाबाट कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
पहिला आजभन्दा पहिला त त्यति राम्रो अहिले जस्तो प्रक्रिया थिएन, किन भन्दा पूर्वजन्मको पाप भन्ने अब शिक्षकहरूले त मलाई बढी नै सहयोग र सुझाव दिइरहनुहुन्थ्यो। त्यसपछि अलि गाउँघरमा के कस्तो भइरहेको थियो भन्दा पूर्वजन्मको पाप यो भनेर सबैले भन्ने चलन गरेका थिए र अनि मलाई सोचाइमा लाग्थ्यो, किन भन्दा पूर्वजन्मको पाप होइन, कुनै कुपोषणको शक्ति हो, यो चाहिँ हामीमा चेतना भएन भनेर मलाई पहिलामा गाडीवालाले गाडी चढ्न पनि दिन्थेनन्, सायद पछिल्लो गाडीमा आउनुहोस् भन्ने उसले पछिल्लोमा आउनुहोस् भन्ने उसले पछिल्लोमा आउनुहोस् हुँदाखेरि म दिनभरि स्याङ्जामा बितेर पोखरा आउन नसक्ने अवस्थामा पनि थिएँ।
त्यस्तो अवस्था
मलाई किन भन्दा उहाँहरूले किन त्यस्तो गर्नुहुन्थ्यो त नि भन्दाखेरिमा मलाई गाडीमा चढ्न ढिलो गर्छ र ओर्लन ढिलो गरिदिन्छ भनेर, त्यसपछि हामीसित पैसा माग्न हुँदैन भनेर गाडीवालाले चढाउन विफल गर्नुभएको हुँदा मैले एक दिन स्याङ्जोमा माइक्रोको गाडीहरूलाई मैले कारवाही नै गरेँ। कसरी गरेँ भन्दा यातायातको कार्यालयमा नै कारवाही गरेँ। किन अरूले गाडी रोक्दा रोक्नु र अरूका जस्ता पैसा हामीसित पनि छन् र हामीलाई पनि पैसा माग दिन्छौँ हामी जाने ठाउँमा हामीलाई लैजाऊ, तिम्रो लाने काम लैजाऊ, तिम्रो लाने काम लैजाऊ, हाम्रो जाने काममा हामी जान्छौँ, तिमी पैसा चाहिए तिमीले माग, हामी दिन्छौँ भनेर मैले उ गर्दाखेरिमा पनि हामी जस्तो व्यक्तिलाई गाडीले लान ल्याउन असुविधा गरिराखेका थिए। त्यसपछि एउटा चाहिँ मधु भन्ने साहुले गाडी किनेर अनि उनले लाने र ल्याउने काम गर्दा गर्दै हामीले चाहिँ यो पोखरामा खुट्टो टेक्न सक्यौँ र
सहज भयो तपाईँहरूलाई।
पोखरा सहज भयौँ र पोखराका सबै विद्वानहरू बुद्धिजीवीहरू सबैले चाहिँ साथ दिनुभयो र म चाहिँ खासै 60 सालदेखि 60-65 सालदेखि पोखरामा आबद्ध रूपमा बस्दै आएको छु।
तपाईँले चाहिँ त्यस्तो प्रतिक्रियाहरू हुँदाखेरि अब जस्तै बस चढ्न खोज्दाखेरि बस नचढाउने, अनि अब पूर्वजन्मको पापले गर्दा हो भन्ने जो यस्तो नराम्रो सोचहरू छ नि, यस्तोप्रति चाहिँ तपाईँले चाहिँ कसरी प्रतिक्रिया दिनुहुन्थ्यो?
अब यो प्रक्रियामा उनीमा चेतना भएन, उनीहरूले चाहिँ नि केही साक्षरता नभएको व्यक्तिहरूले यो काम गरे। अहिलेको साक्षरता भाइहरूले यो काम गरेको पनि हामीले देखेनौँ। यो साक्षरताको कमी भन्ने मलाई सोचाइ लागिराखेको थियो र किन भन्दा साक्षरता भएको अहिलेको भाइहरूले हामीलाई हामीले गाडी चलाएर गाडी रोक्नु छ भने मैले पहिला ड्राइभरलाई हेर्ने गर्छु, किन पुरानो ड्राइभरले रोकेको गाडी हामीलाई रोक्न गाह्रो मान्छ भने अहिलेको युवक भाइले चलाएको गाडीलाई हामीलाई झ्याप्पै रोकिदिन्छन् उनले। किनभने हाम्रो काम र उनको काम उस्तै हो भन्ने कुरो अहिलेको चेतना साक्षरता भएको भाइहरूलाई, पढे लेखेको भाइहरूले यो कुरो बुझ्नुभएको छ र पहिलाको साक्षरता अलि नभएको ड्राइभरहरूले पनि यो कुरा नबुझेको देखिएको छ र यो साक्षरताको कमीबाटै पढलेखको अनपढको रूपबाट यो काम भइराखेको रहेछ भन्ने कुरो मैले अवलोकन गरिराखेको छु र हजुर मैले यो बुझेको छु र देशमा केही पढ्न पर्दो छ, शिक्षा भन्ने ठुलो रहेछ भन्ने कुरो यसबाट पनि केही महत्त्व बुझेको छु मैले।
बुझ्नुभयो। तपाईँलाई चाहिँ विशेष केमा रुचि छ?
मलाई खासै रुचि छ मलाई यो गीत गाउनहरू, कविता वाचकहरू पढ्नहरू, अनि यसरी वाद्यवादनहरू बजाउनको लागि अथवा यो मादलहरू इत्यादिहरू बजाएर रमाइलोसँग दिन बिताउन पाए हामीलाई चाहिँ नि यही नै सबभन्दा ठुलो राम्रो देखिन्छ हामीले। र मैले यो कुनै यो मादल, यो बाँसुरी, यो इत्यादि यो सबै बजाएर हेर्दा के हुन्छ भन्दाखेरिमा हाम्रो चाहिने मनभित्र लुकेका पिरहरू त्यतै मनभित्र लुक्छन् के, मुखबाट देखिएका चिजहरू अलि उतै घुस्छन् र हामीलाई चाहिने केही आनन्दी जस्तो आउँछ।
विशेष तपाईँलाई चाहिँ के बजाउन मनपर्छ?
मलाई यो मुरली बजाउन मनपर्छ अहिले। अब यो किन भन्दा मैले यो सिक्लाई गरिसकेपछि यसबाट मैले कुनै राहत पनि पाएँ र यसबाट कुनै साहु महाजनहरूले म जसको घर अगाडि यो बजाएर बसेको छु त्यस घरका साहुनीहरूले मलाई चियाको व्यवस्था गर्नुभएको छ, त्यसपछि खाजाको व्यवस्था पनि उहाँले गर्नुभएको छ।
ए, बाँसुरीको धुन मन पराएर, मुरलीको धुन मन पराएर।
हजुर,
हामीलाई पनि सुनाइदिनुहोस् न तपाईँको मिठो।
यो मुरलीको धुन है। अहिले तिज आउन लागिसकेको छ, म तिजको गीतको एउटा धुन, हजुर गीत अहिले गाउँला।
तपाईँले गीत पनि गाउँछु भन्नुभएको थियो होइन?
अहिले म तिज सम्बन्धीको एउटा पहिला है त, सबभन्दा पहिला यो तिज सम्बन्धी पऱ्यो।
ए, एकदमै राम्रो। खोकी लाग्यो तपाईँलाई बजाउँदाखेरि साह्रै नै गाह्रो हुन्छ। एकदमै मिठो थियो।
हजुर
तपाईँले चाहिँ यो जुन भाकाको बजाउनु भयो नि, गीत पनि गाएर सुनाइदिनुहुन्छ?
हजुर
एकछिनपछि अलिअलि समस्या, तपाईँले फेरि भर्खरै बजाउनु भयो।
हजुर हजुर। ए अहिले सालको तिजको गीत बाँसुरीमा गाउँदैछु, अहिले सालको तिजको गीत बाँसुरीमा गाउँदैछु, नयाँ सरकार नयाँ नेता दोष लाउँदैछु, नयाँ नेता नयाँ सरकार दोष लाउँदैछु। तिजको गीत गाएर मैले भत्ता बढाउँछु, तिजको गीत गाएर हो मैले भत्ता बढाउँछु, नयाँ नेपाल नयाँ सरकार बिन्ती चढाउँछु, नयाँ नेपाल नयाँ सरकार बिन्ती चढाउँछु।
एकदमै राम्रो गीत छ। तपाईँले आफैले रचना गर्नुभएको गीत?
म आफै रचना गरेको र अहिले अरू कापीहरूमा त निकै नै बनाउन प्रयास गरिराखेको थिएँ। यसरी अहिले टेलिभिजनमा तपाईँहरूले पहिल्यै भाग लिन आउँछु भनेर मलाई हिजो बेलुकामा मात्रै चानस दिएको भए मैले केही न केही त्यो कापीहरू खोजेर लिएर आएर पनि मैले आधा घन्टाको चानसै दिन्थेँ मैले यसबाट। त्यसपछि ठिकै छ, हजुरहरूले जुन ठाउँमा मलाई बोलाउनु भयो भने पनि मैले यो कापी लिएर आएर अहिले नयाँ सरकार अब यस्तै सरकारले भत्ता बढाउ, सरकार भत्ता बढाउने सरकारले ठुलो मन बढाइदेऊ, ऊ नपुगेदेखि विश्व ब्याङ्कको खातामा साइन चढाइदेऊ भन्नेसम्म पुऱ्याएको थिएँ मैले। हामीलाई भत्ता के कसरी मागेको थिएँ भन्ने कुरो अहिले मैले बिर्सिसकेँ, तर केही बनाउन बनाइराखेको छु र केटाकेटीले गर्दा कापी के कता फालिदिएका छन्। अहिले अब झट्टै खोजौँ भने नपाउने अवस्था र छ र त्यो कापीहरू गर्दाखेरिमा मैले चाहिने यस बुढाबुढी बाबुआमा र यो भत्ता खाने वृद्धहरूलाई पनि अब आम्नी अब यस्तै जस्तै भोट माग्न जनता पनि चुनाव भोट माग्न जनताहरू नेताहरू हाम्रो घर दैलोमा गएको र अनि फेरि पनि घुम्दै चुनाव आउला भन्ने बारेमा पनि यस्ता गीतहरू भइसकेका छन् र अहिले मलाई यो अर्जेन्ट तिजको सम्बन्धमा यस्ता कुराहरू र मैले बनाएर केही समय अझै चानस दिनुभयो भने मैले टेलिभिजन संस्थामा केही आधा घन्टा नै गाइदिने प्लान पनि गर्न खोजिराखेको छु र
तिजको सन्दर्भमा तिज गीत यो अवसर पनि छिट्टै आउनेछ।
त्यस्तो अवसर मैले पाउँछु भने म चाहिँ त्यस कापीहरू खोजेर त्यो नभेटे पनि अरू नयाँ रचनाहरू गरेर पनि म गाउन तयार छु र गाउँछु पनि,
त्यही बाँसुरी बजाउँदा अरूलाई पनि सुनाउन पाइन्छ, आफूलाई पनि आनन्द हुन्छ,
आफूलाई पनि आनन्द हुन्छ। र त्यसपछि मलाई कुनै पैसाको महत्त्व भन्दा पनि बजारले त्यो सुनेर चाहिने कन्फ्युज रूपमा ध्यान लिएर वरिपरि बसेर उभिएर हेरिदिएमा
आफै सन्तुष्ट भइन्छ, अरू केही चाहिएन भने जस्तै भयो।
आफै सन्तुष्ट, अरू केही चाहिएन, सन्तुष्ट। वरिपरि बसेर हेरिदिनुहुन्छ र उहाँले चाहिने वरिपरि बसेर हेरिदिनुहुन्छ र सबैले राम्रो नभने पनि एउटा दुइटाले राम्रो भन्दा पनि हे राम्रै बजाएछु के अरे भन्ने महसुस हुन्छ मलाई।
होइन, राम्रै बजाउनु भएको छ। तपाईँले चाहिँ बाँसुरी बजाउन कति वर्षदेखि सुरु गर्नुभयो?
मैले बाँसुरी बजाउन धेरै भएको छैन, 2-3 महिना जति मात्रै भएको छ, धेरै भएको छैन। मैले अझै योभन्दा के अझै राम्रो बजाउने सम्भावना छु।
अनि कसरी सुरु भयो तपाईँको बाँसुरीको यात्रा? कसरी बाँसुरीप्रति झुकाव बढ्यो तपाईँको?
अनि मैले हेर्नुहोस् एउटा वेट मेसिन बाटामा लिएर बसिरहन्थेँ, मलाई चाहिने कसैले पनि नहेरेको अवस्था देखियो। अब मैले वेट मेसिन त्यहाँ लियो छ भन्ने कसैले पनि केही थाहा पाउन सक्नु भएन र त्यो बाँसुरी फु गरेपछि त मलाई पक्का हेर्नुहुन्छ होला भने बाँसुरी लिएर बाँसुरी बेच्न आइराखेको मान्छे मैले यो बाँसुरी लिएँ भने त बजाउन नजाने पनि फु फु गर्छु, त्यसपछि त मलाई त सबैले देख्छन् होला भन्ने प्लान गरेर त्यो बाँसुरी किनेको थिएँ। त्यो बाँसुरी किनेपछि 1-2 दिन बजा बजा भन्दा भन्दै बजा भन्दा भन्दै अनि मैले बजाउँदा राम्रै बजाउन लागेको छु। त्यहाँबाट घरवालाको साहुहरूले त्यतिखेर के भयो, मैले बाँसुरी किनेको समयमा बजाएको बेलुका म दिनभरि बाँसुरी त्यहाँ बजाएर बेलुका फर्किँदा त मलाई त 500-600 रुपियाँ दोकानै पछिले पनि ल्याएर दिएँ कि। दिनभरि बाँसुरीको धुन सुनाऊ बुढा, अब तिमीलाई दिनु केही छैन, लौ यही 100 रुपियाँ लिएर जाऊ, लौ यो 100 लिएर जाऊ भनेर त्यहाँबाट पनि दिएँ, त्यहाँबाट पनि दिएँ, त्यसबाट पनि दिँदै गएँ।
कसैले सिकाउनु भयो कि आफैले सिक्नु भएको बाँसुरी बजाउन?
यो आफसे आफू हेर्नुहोस्, आफसे आफू हजुर, कसैले सिकाएकै होइन, कसैले सिकाएकै होइन। त्यो बाँसुरी बेच्नेले फुफू गरेको देखेको थिएँ, त्यही किनेको।
हजुर
अनि त्यसपछि मैले अहिलेसम्म बाँसुरी किनेर एउटा फु पनि गरेको थिइनँ, फेरि फु पनि गरेको थिएन।
हजुर
अब त्यही एक वेट मेसिन सम्बन्धी मलाई केही व्यक्तिहरूले देख्लान् र यहाँ भाइहरू जोखिन आउलान्, जोखिएपछि पैसा आउला भन्ने नियतले मैले यो वेट मेसिन देखाउनको लागि यो किनेको थिएँ, यो किनेको थिएँ। यो किनेर यो बजाउँदै जाँदाखेरिमा मैले चाहिँ एउटा भने बिचमा फुटेर गयो, उसमा गयो फुटेर, अनि यो चाहिँ मलाई फेरि अर्कै व्यक्तिले किनेर ल्याइदिनु भएको थियो।
हजुर,
पहिलाको खोइ भनेर सोद्धा मेरो हरायो भनेर मैले भनेपछि होइन म ल्याइदिन्छु भनेर उहाँले चाहिँ नि 120 रुपियाँ हालेर ल्याएको भन्नुहुन्थ्यो, पैसा पनि लानु भएन। मलाई ल्याएर बजाउन दिएर उहाँले चाहिँ नि एक घन्टा अहिले पनि बिचमा मलाई उहाँ आइपुग्नु भयो भने यो बजाऊ भनेर बजाउन लगाएर आफूसित 150 के छ दिएर जानुहुन्छ। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरिमा यही यो अहिलेको यो प्रदेश सरकारको नारायण जीसी भन्ने सर हुनुहुन्थ्यो।
उहाँले किनिदिनु भएको तपाईँहरूलाई?
हजुर, उहाँले किनिदिनु भएको र उहाँले आउँदाखेरिमा मलाई जहिले पनि ल बाँसुरी बजाउनुहोस्, कस्तो बजाऊ भनेर भन्नुहुन्छ। मैले यस्तो बजाउँछु सर भनेपछि उहाँले 10 रुपियाँ 20 रुपियाँ कति छ त्यहाँ हातमा, त्यो हातमा दिएरै जानुहुन्छ। 20 रुपियाँ दिनुभयो भने हेर्नेहरूले त्यस्तै 20 थप्दै जाँदा मलाई 200-300सम्म पनि पुग्न जान्छ।
तपाईँको कलाको सम्मान गरे,
हजुर, कलाको सम्मान गरेका। हुन त मैले त्यति राम्रो नबजाएको हुम्ला, तर पनि उहाँले चाहिँ नि किन भन्दा मलाई सही सम्मान गर्नुभएको हो भन्ने मलाई महसुस छ। मैले राम्रो बजाएर उहाँले दिनुभएको भन्ने मैले केही विचार गरेको होइन, मलाई चाहिँ नि उहाँले चाहिँ नि सम्मान गर्नुभएको हो।
सम्मान, हजुरको कलाको सम्मान गर्नुभएको,
हजुर, मलाई हौसला बढाइदिनु भएको हो भन्ने कुरा मैले बुझेँ।
प्रोत्साहन गर्नु। तपाईँले पृथ्वीचोकमा बजाउँछु भन्नुभयो होइन बाँसुरी, धेरैजनाले त पृथ्वीचोकको बाँसुरीदाई भनेर पनि तपाईँलाई चिन्नुहुन्छ।
हजुर,
कति समय जति भयो तपाईँले पृथ्वीचोकमा बाँसुरी बजाउन सुरु गर्नुभएको?
मैले असारदेखिबाट बजाएको, असार साउन भदौ 3 महिना सुरु भयो क्या मलाई।
3 महिनामा तपाईँ यति प्रख्यात भइसक्नु भएको छ कि सबैले तपाईँलाई बाँसुरीदाई, पृथ्वीचोकको बाँसुरीदाई भनेपछि चिन्छन्।
र अहिले युवक भाइ बहिनीहरूले पनि यस्तै कसैले आफ्नो मान्छे बोलाउन पर्दाखेरिमा कहाँ हो भनेर फोनबाट सोध्नु रहेछ कि के हो। यसपछि यहाँ बाँसुरी बजेको ठाउँमा आउनुहोस् त, बाँसुरी बजेछ नि हो त्यहाँ हो पनि भनेर भन्नुभएको छ। र यस बाँसुरीले बाँसुरी अलिक केही पछि त्यहाँ चाहिँ बाँसुरी चोकै भन्नुहुन्छ होला जस्तो मलाई लागिसकेको छ।
हुनसक्छ तपाईँको बाँसुरीको प्रभावले गर्दा। अनि तपाईँले चाहिँ बाँसुरी बजाएर दिनमा कति जति आम्दानी गर्नुहुन्छ?
अब त्यस्तै हो, पानी चाहिँ परेन भने, पानी परेन अथवा ऊ भएन भने, राम्रो भयो भने 1000 1100, नत्र पानी पऱ्यो इत्यादि भयो भने अब 400-500 नै हुनसक्छ, नत्र 1000 1100। तर यस बाँसुरीबाट मात्रै पनि होइन त्यो पैसा, यो संयुक्त रूपमा छ। यो वेट मेसिन सम्बन्धी कसैले जोखिएर दिनुभएको छ।
ए, वेट मेसिन पनि अहिले पनि राख्नुहुन्छ?
हजुर, अहिले पनि यहीँ छ, वेट मेसिन यहीँ छ। त्यो वेट मेसिन सम्बन्धीबाट गर्नुहुन्छ भने यस्ता 5-10हरू त यो बाँसुरी यसरी बजेपछि परर फालिदिन्छ।
अनि तपाईँको दुईजना बाबु नानीहरू छ है, उहाँहरूलाई नै पढाउनै पर्यो।
हजुर,
अनि परिवार अहिले यो पोखरा फेरि यस्तो महँगी छ, अनि तपाईँले चाहिँ आफ्नो घरको यस्तो आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
त्यसैबाट हो हेर्नुहोस्।
सबै त्यसैबाट पर्याप्त छ?
हजुर, त्यसैबाट पर्याप्त छ। र मलाई सरकारी भत्ता पनि 2000 छ,
ए, सरकारी भत्ता आउँछ तपाईँको?
सामाजिक सुरक्षा भत्ता 2000 छ, यही मुक्तिनाथको ब्याङ्कबाट दिनुहुन्छ। र अरू चाहिँ अब कुनै अपाङ्ग कार्यालयमा गइयो भने त्यहाँबाट यस्तो बैठक भत्ता भनेर, गोष्ठी भत्ता भनेर 1-2 हजार दिनुहुन्छ। र
कुनै सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ र यो अपाङ्गता सम्बन्धी सङ्घ संस्थाहरूमा?
हजुर, म यसमा आबद्ध छु, एउटा सिर्जना अपाङ्गशीलमा आबद्ध छु र त्यसपछि अर्को एउटा शान्तिवन क्षेत्रमा एउटा केन्द्रीय कार्यालय, त्यसमा पनि अहिले कुखुरा पालन सम्बन्धीको तालिमहरू दिनको लागि पनि त्यहाँको सरहरूले मलाई समावेश गर्नुभएको थियो र मलाई पनि 20वटा कुखुराहरू उहाँले दिनुभयो र मैले ल्याएर पाली पनि राखेको छु।
ए, अहिले पाल्दै हुनुहुन्छ?
हजुर, मैले पाल्दैछु र मलाई सङ्घ संस्थाहरूले न चाहिँ बोली प्यारो न चाहिँ भगवान्को उसबाट हो, मलाई चाहिँ नि सङ्घ संस्थाको कार्यालय प्रमुखहरूले एकदम इच्छुकत साथ मलाई चाहिँ नि फोन कन्ट्याक्ट गरेरै बोलाउनुहुन्छ उहाँहरूले, धेरै माया गर्नुहुन्छ र उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ, प्रोत्साहन
यता विष्णु सिद्धेल, अहिले यो सिर्जना अपाङ्गशीलको जगन्नाथ सुवेदीहरू, उहाँहरूले पनि मलाई चाहिने नबोलाइकन कुनै कार्यक्रम उहाँले गर्नुहुन्न।
त्यसरी सम्झिनुहुन्छ तपाईँलाई।
हजुर, यति गर्नुहुन्छ र मैले पनि सक्दो सहयोग उहाँहरूलाई सकेको गर्छु र उहाँहरूले पनि मलाई सकेको गर्नुहुन्छ। र अहिले म सिर्जना अपाङ्गशीलबाट मैले के गर्ने एउटा जानकारी नौलो रचना गरेको थिएँ भन्दा र हाम्रो चाहिँ नयाँ कार्य समितिबाट अहिले हाम्रो मेयर साहब किन उहाँ चाहिँ मेयर साहब र अन्जु गुरुङ पनि उपमेयरमा जितिसक्नु भएको थियो र उहाँहरू भएको समयमा हामी अपाङ्ग वार्ड नम्बर 8बाट एउटा अपाङ्ग अक्षय कोष भन्ने खोल्छौँ र खोलौँ र हामी यसबाट आबद्ध रूपमा गरौँ भनेर मैले त्यो सानो काम गरौँ भनेर हाम्रो अपाङ्ग साथीहरू सबैलाई यसै टराई साइकलद्वारा डुकुरेर उहाँहरूसित जानकारी लिएर उहाँहरूलाई राय सल्लाह लिएर अनि त्यसपछि अहिलेको निर्वाचित वडा अध्यक्ष सदस्य ज्यूहरू कहाँ गएर उहाँहरूलाई भेटेर राय सल्लाह लिँदाखेरि उहाँहरूले धन्यवादको रूपमा काम सही सम्पन्न गरिदिनु भयो क्या।
तपाईँले एकदमै राम्रो प्रस्ताव लिएर जानुभयो।
हजुर, मैले यो प्रस्ताव लिएर हाम्रो विष्णु सिद्धेल जस्ता सरिता सुवेदी वडा सचिव इत्यादि लिएर गएर हामीले चाहिने यो राम प्राथमिकको स्कुलमा एक दिन अक्षय कोषको हामीले कति रकम उठाउन सक्छौँ त भनेर चाहिने एउटा सानो कार्यक्रम वेट मेसिन बाँड्ने कार्यक्रम गरेर त्यसमा चाहिने हामीले गर्न लागिरहेका थियौँ। त्यस गर्दाखेरिमा अक्षय कोषको हामीले यस्तो यस्तो काम गरेका छौँ, तपाईँहरूलाई हामीले यो सुझाव तपाईँहरूलाई पहिला राय सल्लाह लिएर गरेका थियौँ, हामी तपाईँहरूले निर्वाचित भएको समयमा यो काम हामीले गरेका हौँ भनेर हामीले रेकर्ड राख्छौँ है सर भनेर वडा सदस्य अध्यक्ष इत्यादि सबैलाई हामीले यो बिन्ती बिसाएर कुरो गर्दा उहाँले जोडतोडको साथ ताली बजाएर पनि रकमहरू उहाँहरूले केही हामीले त्यो सुझाव दिएको हुनाले उहाँले रकमहरू लिएरै आउनुभएको रहेछ।
यो अक्षय कोषले चाहिँ विशेष गरेर के काम गर्छ?
यो अक्षय कोषबाट हामीले के गर्न खोज्यौँ भने हामीले पहिला अक्षय कोष नभएका व्यक्तिले हामीले कुनै कार्यक्रम गर्छौँ भन्दा पनि हामीले गर्न नसक्ने भयौँ र हामी जस्तो व्यक्ति बिरामी परेर अनावश्यक देखिएको उसको चाहिने छोराछोरी बिरामी अथवा आफै बिरामी भएको अवस्थामा पनि हामीले 2 रुपियाँ सहयोग गर्न पनि सकेनौँ के। 2 अपाङ्ग छौँ हुन्, बिरामी छन्, नखाई बसेको पनि देखिएको छ उनका घर खाना पकाउनुको व्यवस्था पनि छैन र त्यस्तो व्यक्तिलाई पनि हामीले कुनै सहयोगै गर्न सकेनौँ के। अपाङ्ग समितिको कार्यकर्ता भनेर बन्न खोज्यौँ, उनलाई सहयोग गर्न एक रुपियाँ पनि हामीले सकेनौँ, तत्कालै सकिएन।
तत्कालै सक्नु भएन।
हामीसित 2 रुपियाँ पनि छैन। 2 रुपियाँ पनि नभएको अवस्थामा मैले त्यस्तै अवस्था देखिएर सबैको समस्या समाधान गर्न नसकिएको देखिएर यसबाट हामीले अहिले चाहिँ यसो सबैलाई हामीले बिन्ती गऱ्यौँ भने त, बेलामा बुद्धि पुर्यायौँ भने त हामीले केही गर्न पनि सकौँला अब भोलि बिहान भनेर हामीले अक्षय कोषको रकम चाहिँ हामीले खाने प्लानमा हामी छैनौँ, कति पनि छैनौँ।
त्यो किन खाने तपाईँहरूले चाहिँ? अब त्यो अब जस्तो सङ्कटमा परेको बेलामा तत्कालै हामी अब व्यक्तिगत रूपमा नहुन सक्छ, अब अक्षय कोषमा भयो भने त्यो त सहयोग गर्न सकिन्छ।
हजुर सकिन्छ, त्यसपछि सकिन्छ। र अब हामी जस्तो व्यक्ति बिरामी होला अरे अथवा गाडी स्पिडन परेर बिरामी नै भएर आउला अरे व्यक्ति
अचानक विभिन्न घटनाहरू
अचानक अब हामी पनि अब यस्तै चढेर हिँड्दा हामी पनि गाडी पनि पर्न सकौँला अथवा
के हुन्छ थाहा छैन, त्यसको लागि चाहिँ त्यो अक्षय कोष चाहिँ एकदमै राम्रो भयो।
के हुन्छ, त्यसको लागि यो अक्षय कोष भयो भने, किनभने अपाङ्गहरूको पनि अक्षय कोष छ भने त हामीले त यस पोखरामा नभएर पोखराबाट बाहिर आउने अपाङ्गहरू पनि बाटामा कुनै खाना अलपत्र परेको रहेछ, खाना नपाएको रहेछ भने त हामीले त त्यस अक्षय कोषबाट रकम रुपियाँ दिन नसके पनि हामीले चाहिने त्यसबाट ला यति रासन किनेर खाएछ है भने त दिन त सक्ने हो नि।
अलपत्र परेका छन् भने एकदमै राम्रो काम गर्नुभयो। तपाईँले चाहिँ अहिले यसरी यस्ता प्रस्तावहरू लिएर हिँड्दाखेरि अनि पृथ्वीचोक जाँदा आउँदाखेरि यही तराई साइकल,
यही तराई साइकलको सहारामा म पृथ्वीचोक जान्छु पनि र आउँछु पनि।
अनि तपाईँ एक्लै जान आउन सक्नुहुन्छ कि कसैको सहायता
जान आउन सक्छु, तर पनि अलिकति मलाई के को डर भइराखेछ भन्दा अहिलेको युवक भाइहरूले यो मोटरसाइकलहरू बढी जोडतोड सायद साथ उहाँहरूले धेरै सिपालु हुनुभयो, म चाहिँ अलिक कमजोर सिपालु भएर मलाई चाहिने ल्याएर त्यतैतिर मोड्नुहुन्छ कि भन्ने डर आएर।
अलिक बढी हिँड्दा अनि पृथ्वीचोक जाँदा आउँदा यही तराई साइकल मार्फत जाने आउने गर्नुहुन्छ होइन?
हजुर, यही तराई साइकलतर्फ जाँदो आउँदो गर्छु र मलाई बाटामा कुनै डर लागेर उकालो ओह्रालोमा कलबोटहरूमा केही सक्दिनँ होला भनेर साथी दुलही नै साथी लिएर हिँड्छु।
साथी पनि? ए दिदी उहाँ, नमस्ते दिदी,
हजुर,
नमस्ते, धन्यवाद छ तपाईँहरू आएर हामीलाई यस्तो सघाइदिनु भयो होइन।
स्वागत छ तपाईँलाई। हजुर, हजुरको शुभ नाम?
धेरै धेरै। मेरो लक्ष्मी गिरी।
तपाईँहरूको चाहिँ कति वर्ष जति भयो तपाईँहरू विवाह गर्नुभएको?
भयो 16-17 वर्ष जति भयो।
ए लभ म्यारेज, माघे विवाह हो?
होइन, साटो हालेको।
ए अनि तपाईँले चाहिँ विशेष गरेर उहाँलाई जीवनसाथी अपनाउनुको कारण चाहिँ?
होइन, अब के गर्ने, अब उहाँले दुःख पाउने, अब हेर्ने मान्छे कोही पनि नहुने भनेर अनि मैले छोड्न नि सकिनँ।
हजुर हजुर,
अब यहाँलाई अहिलेसम्म मैले उपचार उस गरेर राखेको छु।
अहिलेसम्म साथ दिएर।
हजुर, साथ दिएर राखेको छु।
हजुर
अब झैझगडा भए पनि जस्तै भए नि आफ्नो बुढोको माया लाग्दो रहेछ।
हजुर, त्यो झै झगडा भन्ने त जो आफ्नो हो आफ्नोकै बिचमा हुन्छ, त्यो सामान्य नै हो जीवन।
हजुर हजुर, लाने ल्याउने गरिन्छ।
हजुर,
अब कहिले कहिले नानी बाबुको बिदा भयो भने नानी बाबु पनि जान्छन्।
ए
अनि छोडेर आयो, अनि त्यहाँबाट फेरि लिन गयो, लिएर आयो।
अनि उहाँले चाहिँ बाँसुरी बजाउँछ, तपाईँलाई कस्तो अनुभव हुन्छ?
मलाई एकदम रमाइलो लाग्छ।
एकदमै रमाइलो,
रुन मन पनि लाग्छ, रमाइलो पनि लाग्छ।
सबै आफ्नो पीडाहरू भुले जस्तो लाग्छ।
एकदम।
हस् हुन्छ, thank you. अहिले जो यसरी तपाईँले चाहिँ प्यारालाइसिस भयो, यो प्यारालाइसिस हुनुभन्दा अगाडि चाहिँ सानोमा चाहिँ के बन्छु भन्ने सपना देख्नुहुन्थ्यो?
खोइ मलाई अब यस्तो हुन्छ भन्ने कुरो मलाई केही थाहै पनि थिएन र म यस्तो भइहाल्छु अपाङ्ग नै हुन्छु भन्ने त मलाई केही थाहा थिएन।
त्यो त थिएन।
अब युवक भाइहरूमा त्यति सानो उसमा चाहिँ नि अब के बन्ने, पढेर अलिअलि पढ्छु, अब पढेर के हुन्छु भन्ने पनि मलाई कता मोडिन्छु भन्ने केही थाहै थिएन। त्यो बेलामा केही थाहा पनि नहुँदो रहेछ र
हजुर, अलि केटाकेटी नै हुनुहुन्थ्यो, 12-13 वर्षको।
केटाकेटीको 12-13 वर्षको आचेल जस्तो अलि केही बुझेको व्यक्ति नै अब कोही नौलो मान्छे देखियो भने भित्र गएर लुक्नुपर्ने अवस्था थियो। र अब यो जिम्मो सिम्मो बेच्न गाउँतिर यसो यो भोटेहरू गयो भने साहुबारीतिरै लुक्न पर्ने अवस्था थियो। र गाउँघरमा सहर बजारमा चाहिँ अलिकति यस्तो प्रख्यात रूपमा थिएन कि हामीमा थिएन, गाउँघरमा लुकेर बस्न पर्ने अनि त्यहाँबाट डराइने, अब मान्छे कोही आएर चर्को बोल्यो भने झन् साथै जाने। र त्यसो हुँदा मैले यही पढेर यही गर्छु भन्ने पनि मलाई केही थाहा थिएन, किन पढाउनु लानुभएको बाबुआमाले भन्ने कुरो पनि मैले केही बुझेको पनि थिइनँ क्या। एक दिन बाउ छोरालाई नै खोलाले बगाएर
कति टाढैसम्म पुऱ्याएको थियो?
टाढैसम्म भन्नाले लगभग 10-12 गज जति, 40-50 हात जति बगाइसकेको थियो। र एउटा चाहिने हुइँको न्यार एउटा शङ्करमान श्रेष्ठ भन्ने उनले चाहिँ नि हामीलाई हात्या समाएर झुन्डाएर निकालेका हुन्। पहिला चाहिँ नि मलाई निकालेका हुन्, त्यसपछि बाउलाई निकालेका हुन्। बाउलाई निकालेका र त्यसपछि छोरो नपढा भनेर त्यहाँका गाउँका प्रधान पञ्चहरू
त्यसरी खोला तर्नलाई गाह्रो भयो
नपढा भनेर उहाँले चाहिँ नि गरिदिएपछि अनि उहाँले त्यत्तिकै राखिदिनु भएको थियो। अनि फुपूले होइन पढाउनु त पढाउनै पर्छ, मैले लगेर पढाउँछु भनेर फुपूले त ल्याउनु भएको थियो पोखरामा।
पोखरामा।
अनि फुपूका पनि अब के समस्या भए, अनि फुपूले पनि पढाउन भन्ने कुरो विचारै हल पर्सि र भोलि गर्दा गर्दै त्यस्तै त्यस्तै हुँदै गयो। अनि अब फुपूले पनि पढाउनु हुन्न होला जस्तो मलाई लागेर म यो अपाङ्ग एउटा यही बुद्धिबहादुर बागदाखले एउटा अपाङ्ग संस्था खोलेका थिए, यसैमा चाहिँ मैले काम गरेँ।
तपाईँले यस्तो गीतहरू गाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, तपाईँ जस्तै यस्तो कला र गला भएको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ है नेपालमा है, यस्ता नागरिकहरू धेरैजना हुनुहुन्छ।
हजुर,
अनि उहाँहरूको प्रतिभा प्रस्फुटन गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ कस्तो कस्तो नीति नियमहरू बनाए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो नीति नियमहरूमा चाहिँ सरकारहरूले के कस्तो प्रोसेसहरू चालिदिए हुन्थ्यो, जस्तो यी एफएमहरू, रेडियो कार्यक्रमहरूमा चलाउने ठाउँहरूमा यो हामी जस्तो व्यक्तिलाई पनि कुनै रोजगारको व्यवस्था गरिदिएर
कोटा नै बनाइदिएदेखि
कोटा नै बनाइदिएर हामीले चाहिने त्यस कार्यक्रम सञ्चालिकै गर्न र अथवा हामी गायका गायक र गायिका पनि बन्न सक्ने अवस्थामा छौँ।
अवश्य सकिन्छ।
अब आउने रकमहरूबाट मलाई अहिले दिननाथ बरालले जस्तै आगामी सालमा पनि उहाँहरूले त्यस्तै नयाँ आएको बजेट दिनुभयो भने मैले अपाङ्ग साथीहरूलाई के गर्न लागिरहेको छु भन्दा वाद्यवादनको तर्फतिर कुनले के बजाउन जानेछ र कुनले के बजाउन जानेछ भनेर यो वाद्यवादनको तालिम चाहिँ दिनको 2 घन्टा मात्रै, दिनको 2 घन्टा मात्रै दिएर ती भाँडाकुँडा किन्ने अवस्थातिर लगाइदिउँ कि त्यो रकम भन्ने मलाई लागिराखेको छ। देखाउन पनि पुग्छु म।
अब चाहिँ हामी कार्यक्रमको अलि अन्त्य अन्त्यमा आइसकेका छौँ। तपाईँले चाहिँ अघि कविता सुनाउँछु भन्नुभएको थियो होइन, हामीलाई अन्त्यमा कविता सुनाइदिनु अहिले सक्नुहुन्छ? कपी छुटाउनु भएको छ कि अहिले एक दुई लाइन सुनाउनुहुन्छ हामीलाई?
हामी जस्तो अपाङ्ग नि सानो मन छैन, हामी जस्तो अपाङ्गको सानो मन छैन, गर्ने काम नगरेर हुने होला भएन, गर्ने काम नगरेर हुने होला छैन। हामी जस्तो अपाङ्गको अघि अघि बढौँ, हामी जस्तो अपाङ्गले अघि अघि बढौँ, सकेसम्म सगरमाथा शिखरसम्म चढौँ, सकेसम्म सगरमाथा शिखरसम्म चढौँ।
तपाईँको यो तपाईँको जीवनी हेर्दाखेरि चाहिँ अन्य व्यक्तिहरूको लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। अनि तपाईँको नाम पनि जीवन नै रहेको छ। तपाईँको आफ्नो यो जीवनको आजसम्मको जीवनको अनुभव अनुसार चाहिँ जीवन के हो जस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो जीवन चाहिँ गरेदेखि यो जे पनि हुनसक्छ र नगरे केही पनि हुन नसक्ने अवस्था देखिएकोले अब हुन त मैले सकेर गरेको त होइन, त्यही पनि आफ्नो कला र गला चाहिँ सकेसम्म देखाउनु पर्छ, लुकाएर राख्नभन्दा देखाउँदा केही राम्रो होला जस्तो मलाई अनुभव हुन्छ। र किन भन्दा म जस्तो अपाङ्ग व्यक्तिले पनि पिँढिया बसेर खाने अवस्थामा मलाई कार्यालय प्रमुखहरूले पनि भन्नुहुन्छ कि तपाईँ जस्तो भएको भए हामी पिँढियै बस्थ्यौँ होला, त्यो व्यक्ति आइसकेको छ के भन्न आयो, सोध्नुहोस् सोध्नुहोस् भनेर कार्यालय प्रमुखहरूले पनि बढी चासो लिएर काम गर्नुभएको देखिएको छ। उहाँहरूमा पनि चेतना र जागरण शिक्षाकै कारणले गर्नुभएको हो जस्तो मलाई लाग्छ। र
तपाईँले चाहिँ गऱ्यो भने जे पनि सकिन्छ भन्ने।
गर्यो भने जे पनि सकिन्छ भनेर। र मैले यो कसरी बुझेँ भन्दा अनपढ व्यक्तिले मलाई चाहिँ नि गाडीमा नचढाए पनि हुन्छ भनौँ भने पढेको व्यक्तिले चढाउनै पर्छ, उसको पनि काम हुन्छ भन्ने कुरा बुझ्यो नि। त्यस्तै कारणबाट शिक्षाले नै माथि सबै व्यक्ति माथि जाँदो रहेछ, गरेदेखि सबै कुरा हुँदो रहेछ भन्ने कुरो मैले बुझेँ।
अन्त्यमा चाहिँ मैले सोध्न भुलेको, अनि तपाईँले के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा मैले के भन्न चाहन्छु भने म जस्तो अपाङ्ग व्यक्तिलाई धेरैभन्दा धेरै व्यक्तिहरूले माया र ममता दिनुपर्छ र टेवा र सुझाव सल्लाहहरू अवसरहरू दिनुपर्छ र सरकारले पनि यो कुराहरूमा केमा ध्यान पुर्याइदिनुपर्छ भन्दाखेरिमा यी एफएमहरू, यी कुनै गीत गाएर खाने कामहरूमा अपाङ्गहरूको कोटा खुलाइदिएको हुनुपर्छ र अपाङ्गले सक्ने काम चाहिँ सपाङ्ग व्यक्तिलाई भन्दा अपाङ्ग व्यक्तिलाई 20 नम्बर छुट गरेर दिनु भएमा यो चाहिँ म आभारी हुने थिएँ र म जस्तो अपाङ्गले केही सुख र शान्तिका दिनहरू पाउँथे भन्ने कुरा मैले छर्लङ्ग बुझेको छु र मैले सरकारलाई पनि यही सुझाव र सल्लाह दिँदै म आज यस टेलिभिजनको च्यानलबाट बिदा ओझेल पर्न लागिसकेको छु। हस्त नमस्कार, म जीवन गिरी।
प्यारालाइसिसको कारणले गर्दा जीवन गिरीजी चाहिँ हिन्डुल गर्न सक्नुहुन्न, तर उहाँ चाहिँ आफ्नो गला र कलाको माध्यमले हरेक व्यक्तिको मन मस्तिष्कमा प्रवेश गर्न उहाँ सक्नुहुन्छ। आगामी दिनहरूमा पनि उहाँको यात्रा अझ सफल अनि उहाँको भविष्य अझ उज्जवल होस् भन्ने म मेरो व्यक्तिगत तर्फबाट अनि नेपाल प्लस टेलिभिजनको संयुक्त परिवारको तर्फबाट हार्दिक शुभकामना, अग्रिम शुभकामना पनि दिन चाहन्छु उहाँलाई। अहिलेसम्म तपाईँहरूले हेरेर सुनेर बसिदिनु भयो सम्पूर्ण दर्शक महानुभाव अनि सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म हामीलाई क्यामेराबाट सहयोग गर्नुहुने क्यामेरा पर्सन विवशजी र प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई यदि हाम्रो कार्यक्रम मन पर्यो, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नका लागि चाहिँ नेपाल प्लस टेलिभिजनको युट्युब च्यानलमा गएर कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र सेयर पनि गर्न नभुल्नुहोला। अर्को साता पनि एउटा नयाँ प्रतिभा लिएर आउने बाचा गर्दै म कार्यक्रम सञ्चालिका कुन्ती घले पनि बिदा हुन्छु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ एवं सुखद रहोस्।